युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरहरूकै सहीयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले मेरो च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछु। र आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर साथ दिनुहोला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन भने नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब भने गर्न नभुल्नु होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ विक्रम सम्वत 2082 सालमा मकर राशिको वार्षिक राशिफल। यो भिडियोमा म मकर राशि कुन कुन चरण मिलेर बनेका हुन्छन्, के के नाम हुँदा मकर राशि हुन्छ त, र यसका साथसाथै मकर राशिका जातकका लागि विक्रम सम्वत 2082 साल कस्तो रहेको छ उक्त कुरा पनि बताउने छु। अब ढिलो नगरिकन आजको श्रृङ्खलालाई सुरुवात गरौँ न त। मकर राशि भोजा जिजु जेजो ख खी खु खे खो गागी यी चरणहरू मिलेर मकर राशिको निर्माण भएको हुन्छ। मकर राशिका जातक लागि विक्रम सम्वत 2082 साल मध्यम फलदायी वर्ष रहेको छ। शनि शुभ रहेका कारणले गर्दा यो वर्ष सुख समृद्धिमा वृद्धि भएर जानेछ। हरेक काममा आफन्तको साथ र सहयोग हजुरलाई प्राप्त हुने नै छ। नयाँ पेसा प्राप्ति हुनुका साथसाथै नयाँ उद्योग व्यवसाय तथा जागिरको थालनी समेत हुने सम्भावना लिएर आएको छ। राहु र बृहस्पतिका कारणले गर्दा विघ्न बाधा आइपर्ने, बोलीको विपरीत अर्थ लाग्ने भएकाले होसियार रहनुहोला। नोकरी व्यवसायबाट राम्रै लाभ हजुरलाई हुने नै छ। पठन पाठनको क्षेत्रमा बौद्धिक क्षेत्रका कामहरू चाहिँ अधुरै रहन सक्नेछन्। यो साल हजुरहरूलाई धन लाभ त हुने नै छ, आर्थिक सुख पनि वृद्धि हुनेछ। र यो साल मेष मकर राशिका जातकको लागि वैशाखदेखि चैत्र महिनासम्म के कस्तो फल दिन्छ त उक्त कुरा पनि जान्नु न त। वैशाख महिनामा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्ने, जस कारणले गर्दा मानहानिको सम्भावना लिएर आएको छ मकर राशिका जातकका लागि। जेठ महिनामा आर्थिक सङ्कटको सम्भावना छँदै नै छ। असार महिनामा शत्रु नाश हुनेछन्, जस कारणले पाप कर्ममा मन पनि जान सक्नेछ। सुख प्राप्ति त हजुरलाई असार महिनामा हुने नै छ। श्रावण महिनामा खर्चमा वृद्धि भएर जानेछ। भदौ महिनामा स्वास्थ्य सम्बन्धी चिन्ताहरूले हजुरलाई सताउनेछ। असोज महिनामा पाप कर्ममा मन जाने र मानहानिको सम्भावना हजुरलाई लिएर आएको छ। कार्तिक महिनामा कार्यसिद्धिको योग छँदै नै छ। मङ्सिर महिनामा धन लाभको सम्भावना छँदै नै छ। पुस महिनामा धननाश र पीडाको सम्भावना देखाइएको हुनाले अलिक केयर चाहिँ गर्नु नै होला। माघ महिनामा स्थान परिवर्तनको सम्भावना छ। फागुन महिनामा हानि नोक्सानी तथा चैत्र महिनामा धनलाभ हुनुका साथसाथै सुख शान्तिमा समेत वृद्धि भएर जाने छ। मकर राशिका जातक लागि आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत्र महिना शुभ रहेको छ। मकर राशिका जातकलाई अहिले मैले विक्रम सम्वत 2082 सालमा मकर राशिको ग्रहको चरण अनुसार के कस्तो फल दिन्छ त उक्त कुरालाई बताएँ। हजुरहरूलाई ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुराहरू चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउनु भने नभुल्नु होला। ज्योतिष धर्म सम्बन्धी के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ र यस भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ भने दुईटै कुरालाई भिडियोको कमेन्ट बक्समा बताउनुहोला। हजुरले कमेन्ट कमजोरीका र शीर्षकका आधारमा बताउनु भने हजुरले भन्नुभएको शीर्षकमा भिडियो पनि बनाउने छु र हजुरले भन्नुभएको कमी कमजोरीलाई सुधार गरेर पनि आगामी दिनको भिडियो बनाउने नै छु। त्यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले पनि बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।